नेकपा एमाले सूर्य ध्वजावाहक उम्मेदवारलाई अस्ति 2079 साल वैशाख 30 गते भएको स्थानीय निकायको निर्वाचनमा जिताउन उपस्थित हुनुभएका तमाम पार्टीका कार्यकर्ता, आदरणीय उपस्थित जनसमुदायहरू, पार्टीका नेताहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। म धेरै कुरा बोल्दिनँ, म काम गरेर देखाउने हो। म सरोज ढकाल कस्तो भन्ने कुरा खुला किताब हो, तपाईँहरूले पढिसक्नु भएको छ। मलाई म काम गर्ने हो, जे बोल्छु त्यो गर्छु, गर्न नसक्ने म बोल्दिनँ, झुटो आश्वासन दिन सक्दिनँ। तपाईँहरू ओडामा आउँदाखेरि म तपाईँहरूको सेवकको रूपमा स्थापित हुन्छु, तपाईँहरू मालिक हो, म सधैँ तपाईँहरूको पूजा गर्छु, तपाईँहरू भगवान हो, म पुजारी हो। म तपाईँलाई ओडामा आउँदा तपाईँहरूले बगाएको रगत, तपाईँहरूले बगाएको पसिनाको म उच्च मूल्याङ्कन गरेर प्रशासनलाई जनप्रतिनिधिको नियन्त्रणमा राखेर सारा मान्छेलाई बिना भेदभाव म जनताको प्रतिनिधि, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्नुभएको छ, नेकपा एमालेका जनप्रतिनिधिहरू सेवकको रूपमा रहनेछन्, तिनीहरूले जनतालाई तपाईँले चाहिँ सेवा दिनेछन्, राहत दिनेछन्। हामी पनि हाम्रो टिम, हामीले नेतृत्व गरेको टिमले पनि त्यही सेवा गर्ने म वचनबद्धता दिँदै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कमरेड सरोज ढकालज्यू, मैले अघि क्षेत्रीय संयोजकलाई निमन्त्रणा गरेको थिएँ।
धन्यवाद दाइ, धन्यवाद।
धन्यवाद सहित दुई शब्द राखिदिन अनुरोध गर्दछु।